के पृथ्वी बाहेक ब्रह्माण्डको कुनै ठाउँमा जीवन छ? यदि छ भने कस्तो छ? यो प्रश्न अहिलेसम्म वैज्ञानिकहरू सामु तेर्सिएका सबैभन्दा कठिन प्रश्नहरूमध्येको एक हो। सन् 2022 जुनमा अमेरिकी सरकारले अज्ञात उड्ने वस्तु अर्थात् युएफओसँग सम्बन्धित एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, जसमा अहिलेसम्म पृथ्वीमा एलियन आएको कुनै प्रमाण नभएको उल्लेख छ। तर त्यो प्रतिवेदनले एलियनको सम्भावनालाई अस्वीकार भने गरेको छैन। केही दशकदेखि वैज्ञानिकहरूले यो प्रश्नको जवाफ खोज्ने प्रयास गरिरहेका छन्। उनीहरूले चाँडै नै पृथ्वीबाट करिब 4 प्रकाश वर्ष टाढा रहेको अल्फा सेन्टौरी नामक नक्षत्रमा जीवनको खोजी सुरु गर्न लागेका छन्। तर के ती वैज्ञानिकहरू एलियन फेला पार्न सक्षम होलान्? के पृथ्वीभन्दा बाहिर पनि जीवन छ? आखिर छ भने कहाँ र कस्तो अवस्थामा छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीभन्दा बाहिर पनि जीवन छ कि छैन र छ भने कस्तो अवस्थामा छ भन्ने विषयमा विस्तारमा चर्चा गर्नेछौँ। 2000 वर्ष पहिले न त अन्तरिक्ष अध्ययन केन्द्र थिए, न त अन्तरिक्ष यानको नै कल्पना गरिएको थियो। त्यतिबेला लुसियन्स नामक एकजना युनानी लेखकले आफ्नो किताबमा पृथ्वीभन्दा धेरै टाढाको जीवनका बारेमा उल्लेख गरेका थिए। अ ट्रु हिस्ट्री नामक आफ्नो किताबमा लुसियन्सले केही यात्रीहरूका बारेमा लेखेका छन् जो आँधी बेहेरीमा फसेर चन्द्रमामा पुगेका हुन्छन्। त्यो यात्रा तय गर्न उनीहरूलाई 7 दिनको समय लागेको थियो, जबकि अहिले रकेट मार्फत चन्द्रमामा पुग्न त्यसको आधा समय लाग्छ। लुसियन्सका यात्री चन्द्रमामा पुग्दा त्यहाँ चन्द्रमाका राजा र सूर्यका सम्राट बीच युद्ध चलिरहेको हुन्छ। त्यहाँ उनीहरूसँग अनौठो देखिने सेना थिए। लुसियन्सले चन्द्रमामा पखेटा भएका घोडा र विशाल गिद्धको वर्णन गरेका छन्। उनले त्यहाँ अनौठा मानिसका बारेमा पनि उल्लेख गरेका छन्, जसलाई हामी आजको भाषामा एलियन भन्न सक्छौँ। त्यसको करिब 800 वर्षपछि 10औं शताब्दीमा जापानमा अर्को एउटा विज्ञान कथा लेखिएको थियो। त्यो कथाको नाम the bamboo cutter daughter थियो। त्यो कथा अनुसार बाँस काट्ने एउटा व्यक्तिले एक दिन बाँसभित्र चम्किलो प्रकाश देखे। त्यसपछि त्यहाँ उनले एउटी सानी बालिका फेला पारे र ती बालिकालाई घरमा ल्याए। ती बालिकालाई उनले आफ्नै छोरीझैँ स्याहार सुसार गरेर हुर्काए बढाए। ठुली भएपछि ती बालिकाले आफू चन्द्रमाबाट आएको बताइन्, तर जुन जुन पुराना कथामा एलियनको चर्चा गरिएको छ त्यसमा चन्द्रमाको पनि प्रसङ्ग उल्लेख छ। लेखिका तथा विज्ञानका कथामा रुचि राख्ने नेटली हेन्स पनि यस्ता कथामा लामो समयसम्म चन्द्रमाको प्रसङ्ग आउनुलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउँछिन्। उनका अनुसार पृथ्वीबाट चन्द्रमा स्पष्टसँग देखिने भएकोले पनि यस्तो भएको हुनुपर्छ। पृथ्वीबाट शुक्र र मङ्गल ग्रह देखिँदैन, तर त्यसको केही समयपछिदेखि पृथ्वीमा मङ्गल ग्रह पनि चर्चाको विषय बन्न थाल्यो। सन् 1870को दशकमा एकजना इटालियन खगोलविद जियोभन्नी भर्जिनियो सियापारेलीले टेलिस्कोपबाट हेर्दा मङ्गल ग्रह देखे। त्यसपछि उनले आफूले त्यहाँ देखेका सम्पूर्ण दृश्य विस्तारमा वर्णन गरे। उनले मङ्गल ग्रहको सतहमा नाली जस्ता संरचना देखेका थिए, जसलाई उनले क्यानली नामाकरण गरे। त्यसपछि मानिसहरूले उनले क्यानल अर्थात् नहर भनेको हुन सक्ने अनुमान लगाए। त्यतिबेला सुएज नहरको काम भर्खरै पूरा भएको थियो। त्यसपछि मङ्गल ग्रहमा बस्ने मानिसले त्यहाँ नहर खनेका हुन् भन्ने धारणा बन्न थाल्यो। त्यसको केही वर्षपछि पोल्यान्डका एक पादरीले Elerial a Vogue to Other Worlds नामक एउटा पुस्तक लेखे, जसमा उनले मङ्गल ग्रहमा रहेका 9 फिट अग्ला शाकाहारी मानिसका बारेमा उल्लेख गरे। पहिलो पटक उनले ती मानिसहरूका लागि मार्सियन शब्द प्रयोग गरेका थिए। त्यही समयमा रेडियोमा एचबी वेल्सको किताब the war of the वर्ल्ड्सको नाट्य रूपान्तरण प्रसारित भएको थियो, तर त्यसको प्रस्तुति यति जीवन्त थियो कि श्रोताहरूले मार्सियनहरूले वास्तवमै पृथ्वीमा आक्रमण गरे भन्ने सोच्थे। अन्य ग्रहमा जीवनको खोजी। सन् 1960को दशकमा युवा वैज्ञानिक फ्रेङ्क ड्रेकले एउटा सौर्यमण्डलबाट अर्को सौर्यमण्डलमा सिग्नल पठाउनका लागि विश्वयुद्धको समयमा विकसित गरिएको रेडियो प्रविधिको प्रयोग गर्न सकिन्छ भन्ने तर्क अघि सारे। एलियनले पनि यस्तै गरिरहेको हुन सक्छ, त्यसैले उनीहरूको अस्तित्व पत्ता लगाउनका लागि हामीले पनि विभिन्न सिग्नल समात्न सक्नुपर्छ भन्ने उनको भनाइ थियो। सर्च फर एक्स्ट्राटेरेस्टेरियल इन्टेलिजेन्स अर्थात् सेटीका वरिष्ठ खगोलविद सेथ सोस्टेक पनि विगत 4 दशकदेखि एलियन्सका यस्तै सिग्नल सुन्ने प्रयास गरिरहेका छन्। फ्रेङ्कले पश्चिम भर्जिनियामा रहेको अब्जर्भेटरीको रेडियो एन्टिनाको मुख नजिकै रहेका तारतिर फर्काए। यदि एलियनले सिग्नल पठाइरहेका छन् भने त्यसलाई समात्न सकियोस् भन्ने उनको प्रयास थियो। उनी दुईवटा तारमा विशेष ध्यान दिइरहेका थिए। चाखलाग्दो विषय त के थियो भने एउटा तारमा उनले कुनै सिग्नल फेला पारेनन्, तर अर्को तारमा केही आवाज सुनियो।
त्यसपछि उनलाई एलियन फेला पारे भन्ने लाग्यो, तर त्यो आवाज सेनाको कुनै विमानको हुन सक्थ्यो। सन् 1980 को दशकमा अमेरिकी सरकारले एलियनको खोजी गर्न सेटी इन्स्टिच्युटलाई आर्थिक सहयोग गर्न सुरु गर्यो। अन्तरिक्षबाट रेडियो तरङ्ग सजिलैसँग आउने गर्दछन्, तर ती आवाज कुनै एलियनको सिग्नल होइनन्। वास्तवमा यसलाई सिमुलेसनबाट तयार पारिएको हो। एलियनले पहिले नै जानकारी गराएर कुन फ्रिक्वेन्सीमा सिग्नल पठाउँदैछु त भनेका हुँदैनन्। त्यसैले त्यहाँ प्राप्त हुने सम्पूर्ण आवाज परीक्षण गर्नुपर्ने हुन्थ्यो, तर यस्तो गर्नु समयको बर्बादी मात्रै थियो। त्यसकारण त्यहाँ यस्तो रिसिभरको आवश्यकता थियो जसमा सम्पूर्ण फ्रिक्वेन्सीबाट आएको सिग्नल एउटै च्यानलमा सुन्न सकियोस्। ओहायो विश्वविद्यालयका एकजना खगोलविद जब रेडियोमा टेलिस्कोपका डेटा जाँच गरिरहेका थिए, तब उनले धेरै तीव्र र फ्रिक्वेन्सी भएको सिग्नल प्राप्त गरे। उनलाई त्यो एलियनको सिग्नल हो भन्ने लाग्यो, तर त्यही अन्य वैज्ञानिकले खोज गर्दा केही पनि फेला पारेनन्। त्यसैले त्यो सिग्नल एलियनको नभएर पृथ्वीकै कुनै वस्तुको हुन सक्थ्यो। धेरै प्रयास गर्दा पनि एलियनको कुनै भरपर्दो सिग्नल प्राप्त हुन सकेको थिएन। त्यसैले यस्तो अनुत्पादक क्षेत्रमा भइरहेको अथाह खर्चका बारेमा अनेक खाले प्रश्न उठ्न थालेका थिए। आलोचना पनि त्यत्तिकै भइरहेको थियो। त्यसैले सन् 1990 को दशकमा आएर अमेरिकी सरकारले सेटीलाई उपलब्ध गराउँदै आएको आर्थिक सहयोग बन्द गर्यो, तर त्यो एलियनको खोजीको अन्त्य भने थिएन। क्याप्लरको सफलता। सन् 2009मा नासाले क्याप्लर नामक अन्तरिक्ष यान लन्च गर्यो। उक्त यानमा टेलिस्कोप सहितको एउटा अब्जर्भेटरी पनि थियो। त्यसको उद्देश्य पृथ्वीभन्दा बाहिर जीवनको खोजी गर्नु थियो। प्लानेटरी साइन्स इन्स्टिच्युटका वरिष्ठ वैज्ञानिक तथा एस्ट्रोबायोलोजिस्ट डेभिड ग्रिन्सपुन क्याप्लर यान निकै उन्नत प्रयोग भएको बताउँछन्। अन्तरिक्ष अनुसन्धानमा नासाका सल्लाहकार समेत रहेका डेभिड भन्छन्, क्याप्लरलाई पृथ्वीभन्दा टाढा एउटा यस्तो स्थानमा राख्न सकिन्थ्यो जहाँबाट त्यसले सम्पूर्ण अन्तरिक्षको अवलोकन गर्न सक्थ्यो। क्याप्लरले धेरै वर्षसम्म ताराहरूको अनुसन्धान गर्यो। त्यसको काम कुनै पनि ताराबाट आइरहेको प्रकाश परिवर्तन हुन्छ कि हुँदैन भनेर हेर्नु थियो। यदि त्यो प्रकाशमा कुनै परिवर्तन देखियो भने पृथ्वी र त्यो ताराको बीचबाट कुनै वस्तु गइरहेको छ भन्ने बुझ्नुपर्दछ। यदि उक्त ताराको चम्किलोपनामा कुनै प्रकारको विशेष ढाँचा देखियो भने कुनै आकाशीय पिण्डले त्यसको परिक्रमा गरिरहेको छ भनेर बुझ्नुपर्छ। क्याप्लरको सहयोगले केही नयाँ ग्रह पत्ता लगाउने अपेक्षा राखिएको थियो, तर आफ्नो 9 वर्षको कार्यकालमा यसले सौर्यमण्डलभन्दा बाहिर अपेक्षा गरिएको भन्दा कैयौं धेरै 2600 ग्रह पत्ता लगायो। डेभिडका अनुसार यो खोजले पृथ्वीभन्दा बाहिर पनि जीवन हुन सक्छ भन्ने विषयमा वैज्ञानिकहरूको सोचमा ठूलो परिवर्तन गरिदियो। धेरै वैज्ञानिकहरूलाई अन्य ग्रहमा पनि जीवन छ भन्नेमा विश्वास हुन सक्छ, तर हामीले अहिलेसम्म पृथ्वीकै बारेमा सम्पूर्ण अध्ययन गर्न सकेका छैनौँ। पृथ्वीमा टार्डिग्रेड जस्तो जीव पनि पत्ता लागेको छ, जसले धेरै कठिन परिस्थितिमा पनि जीव बाँच्न सक्छ भन्ने प्रमाणित गर्दछ। वैज्ञानिकहरू यो जीव सम्पूर्ण ब्रह्माण्डमा फैलिएको हुन सक्ने अनुमान गर्दछन्। यो नयाँ आविष्कारले एलियनको खोजमा एकपटक फेरि रुचि बढायो। एलियन भेटियो भने हामी के गर्छौँ? स्टिभेन डिग खगोलविद हुन् र उनी नासामा विज्ञानका इतिहास लेखक पनि हुन्। अन्य वैज्ञानिकहरूलाई जस्तै उनलाई पनि पृथ्वीभन्दा बाहिर पनि जीवन हुन सक्छ भन्ने लाग्छ, तर उनलाई एलियनका बारेमा पत्ता लागेपछि के होला भन्ने चिन्ताले सताइरहेको छ। न अमेरिकी सरकार न त एलियनका बारेमा खोज गरिरहेका कुनै अन्य सङ्घ संस्था कसैले पनि एलियन पत्ता लाग्यो भने के गर्ने भन्ने कुनै पनि योजना छैन। डिक लामो समयसम्म नासाले आयोजना गरेको एलियन लाइफ प्रिपरेसन प्रोग्राममा पनि संलग्न भइसकेका छन्। जसलाई हामी खोजिरहेका छौँ तिनीहरू कस्ता छन् र हामीलाई भेट्दा उनीहरूको कस्तो प्रतिक्रिया हुन्छ भन्ने पनि हामी जान्दैनौँ। एलियन राम्रा र माया गर्ने स्वभावका होलान् भनेर हिँड्ने अवस्था छैन, किनकि माइक्रोबको अवस्था हेर्ने हो भने पनि अन्य ग्रहबाट आएका ब्याक्टेरियाले पृथ्वीमा सङ्क्रमण फैलाउन सक्छन्। एलियनको संसारमा परोपकारको सिद्धान्त छ कि छैन भन्ने पनि हामीलाई थाहा छैन। अर्को कुरा, हामी जुन एलियनको खोजी गरिरहेका छौँ उनीहरूले नै हामीलाई खोजी गरिरहेका पनि हुन सक्छन्। हामीलाई खोज्दै उनीहरू नै पृथ्वीमा आइपुगे भने हामी कसरी कुराकानी गर्नेछौँ? यो गम्भीर चर्चाको विषय हो। हामी कुन भाषामा उनीहरूसँग कुराकानी गर्न सक्छौँ? त्यसो त उनीहरूको भाषा गणित जस्तो पनि हुन सक्छ। यो त भयो भाषाको कुरा। मुख्य कुरा त उनीहरूप्रति हाम्रो दृष्टिकोण कस्तो हुनेछ। के हामी उनीहरूलाई धर्मको हिसाबले हेर्नेछौँ? हामी उनीहरूसँग कस्तो व्यवहार गर्नेछौँ? यति मात्रै होइन, पृथ्वीको तर्फबाट उनीहरूसँग कसले कुराकानी गर्नेछ? संयुक्त राष्ट्रसङ्घ वा अरू कुनै निकाय? यी कुनै पनि प्रश्नको उत्तर अहिलेसम्म कसैसँग छैन।
त्यसैले हामीसँग यसका लागि कुनै ठोस योजना हुनुपर्दछ। अब फर्कौं हाम्रो आफ्नै प्रश्नमा, के वास्तवमा एलियन छन् त? अब यहाँ यो ब्रह्माण्डमा एलियन छन् कि छैनन् भन्ने प्रश्नमा अल्झिनुभन्दा पनि सबैभन्दा पहिला यो ब्रह्माण्ड कति ठुलो छ भन्ने जान्नु जरुरी हुन्छ। वैज्ञानिकहरूको खोज अनुसन्धान अनुसार हाम्रो ब्रह्माण्डमा करिब 2 खरब ग्यालेक्सीहरू छन्। हामी मिल्की वे ग्यालेक्सीमा छौँ। हाम्रै ग्यालेक्सीमा पनि अरबौं ग्रहहरू छन्। पछिल्लो खोज अनुसार मिल्की वे ग्यालेक्सीमै ठिक पृथ्वी जस्तै ग्रहहरू नै 4000 भेटिएका छन्। त्यसैले ब्रह्माण्डमा एलियन नहोलान् भन्न सकिन्न। फरक के हो भने हामीले उनीहरूसँग सम्पर्क गर्न सकिरहेका छैनौँ। त्यसो भए आखिर हामीले एलियनसँग सम्पर्क गर्न किन सकिरहेका छैनौँ त भन्ने बारेमा हामीले यस अघिका धेरै श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। कृपया ती भिडियोहरू हेर्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।